आयोजक जर्मनीले युरोकप फुटबलमा विजयी सुरुवात गरेको छ। गैराती एरिना म्युनिकमा भएको उद्घाटन खेलमा जर्मनीले स्कटल्याण्डलाई 5-1 गोलले हरायो। यद्यपि सबै 6 गोल नै जर्मनीका खेलाडीहरूले गरेका थिए, एक गोल स्कटल्याण्डले उपहार पाएको हो। जर्मनीका Florian Wirtz, Jamal Musiala, Kai Havertz, Niclas Fullkrug र एम्रे क्यानले गोल गरे। खेलको 10औं मिनेटमा फ्लोरियन रिट्सको गोलबाट जर्मनीले गोलको खाता खोल्यो। 19औं मिनेटमा काईको पासमा मुसिएलाले गोल गर्दै जर्मनीको अग्रता दोब्बर पारे। 25औं मिनेटमा जर्मनीले पेनाल्टी पाए पनि भिएआरले पेनाल्टी खारेज गरिदिँदा जर्मनीले गोल अन्तर थप बढाउन पाएन। तर 44औं मिनेटमा स्कटल्याण्ड 10 खेलाडीमा समेटिन पुग्यो। पेनाल्टी बक्समा इल्केई गुन्डोगानलाई खराब ट्याकल गरेपछि रेफ्रीले रायन पोर्टसेयर्सलाई सिधै रातो कार्ड खुवाउँदै मैदानबाट बाहिर पठाए। त्यसमै प्राप्त पेनाल्टीमा काईले गोल गरेपछि जर्मनीले पहिलो हाफमा 3-0 को आरामदायी अग्रता कायम गर्यो। 68औं मिनेटमा परिवर्तित खेलाडी निकोलस फुलक्रगले गोल गरेपछि जर्मनी खेलमा 4-0 ले अघि बढ्यो। काईको स्थानमा 63औं मिनेटमा मैदान छिरेका उनले मैदान छिरेको 5 मिनेटभित्रै गोल गर्न सफल भएका हुन्। 76औं मिनेटमा फुलक्रगले अर्को गोल गरे पनि अफसाइड हुँदा भिएआरबाट मान्यता पाएन। 87औं मिनेटमा एन्टोनियो रुडिगरले आत्मघाती गोल गरेपछि खेल 4-1 को स्थितिमा पुग्यो। तर इन्जुरी समयको थप गरिएको तेस्रो मिनेटमा अर्का परिवर्तित खेलाडी एम्रे क्यानले गोल गर्दै जर्मनीलाई 5-1 को शानदार जित दिलाए। एम्री 80औं मिनेटमा टोनी क्रुसको स्थानमा मैदान छिरेका थिए। जितसँगै जर्मनीले समूह एमा 3 अङ्क जोडेको छ। युरोकप फुटबलमा आज राति हंगेरी र स्विजरल्याण्ड, स्पेन र क्रोएसिया तथा इटाली र अल्बानिया खेल्दैछन्। 17औं संस्करणको युरोकप आउँदो जुलाई 15 तारिकसम्म चल्नेछ। 24वटा टोलीलाई 6वटा समूहमा विभाजन गरिएको छ। समूह एमा आयोजक जर्मनी सहित स्कटल्याण्ड, हंगेरी र स्विजरल्याण्ड रहेका छन्। यस्तै समूह बीमा स्पेन, क्रोएसिया, गएको संस्करणको विजेता इटाली र अल्बानिया छन्। समूह सीमा स्लोभेनिया, डेनमार्क, सर्बिया र इङ्ल्याण्ड छन्। यसैगरी समूह डीमा पोल्याण्ड, नेदरल्याण्ड्स, अस्ट्रिया र फ्रान्स रहेका छन्। समूह ईमा बेल्जियम, स्लोभाकिया, रोमानिया र युक्रेन छन्। समूह एफमा टर्की, जर्जिया, पोर्चुगल र चेक रिपब्लिक छन्। देश एकीकरण भइसकेपछि जर्मनीमा पहिलो पटक युरोकप आयोजना भएको हो। यसअघि सन् 1988मा पश्चिम जर्मनीमा यो प्रतियोगिता भएको थियो। जर्मनी युरोकपको सबैभन्दा सफल टिम मध्ये एक हो। जर्मनीले सन् 1972, 1980 र 1996मा उपाधि जितेको थियो। यस्तै स्पेनले पनि 1964, 2008 र 2012मा गरी 3 पटक उपाधि जितेको थियो। यसैगरी गएको संस्करणको विजेता इटाली र फ्रान्सले समान 2 पटक उपाधि जितेका छन्।